Ready guys? Ready, 1 2 3। छौँ। अबको केही बेरमा चाहिँ हामीले यो कार्यक्रम अन्त्य गर्नेछौँ। आशा छ आउने दिनहरूमा पनि यसै गरी बाँके जिल्लाबाट सम्पूर्ण युवाहरूको साथ सहयोगको हामीलाई ठुलो अपेक्षा छ। यदि बाँके जिल्लाको कुरा सरकारले नसुनिदिने भए आउने दिनमा पनि हामीले यो कार्यक्रम निरन्तरता गर्ने नै छौँ र हामी चाहिँ यथास्थानमा धैर्यतापूर्वक हामी बसिराखौँ। हामी 5 मिनटभित्रबाट आउनेछौँ, हामी ज्ञापन पत्र बुझाउन जाँदैछौँ र हामी यो कार्यक्रमलाई अबको केही बेरमा चाहिँ अन्त्य गर्नेछौँ। हवस् त, धन्यवाद।
उपसचिव कार्यालय, सिंहदरबार, काठमाडौँ। विषय ज्ञापन पत्र बुझाइएको बारे। महोदय, पछिल्लो समय नेपालमा बढ्दो कोरोना सङ्क्रमणको स्थिति भयावह रहेको छ। यस्तो अवस्थामा कोरोना रोकथाम तथा नियन्त्रण लगायतका अन्य विधि एवं सरकारी कार्यहरूमा जनताको व्यापक असन्तुष्टि रहेको छ। तसर्थ विभिन्न जनगुनासोहरूलाई चिर्नका लागि हामी युवाहरूद्वारा शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गरिएको छ। साथै तल उल्लेख गरिएका निम्न बुँदाहरूमा नेपाल सरकारको ध्यान आकर्षण गराउँदछौँ। नेपाल सरकारबाट छिट्टै जनअपेक्षित निर्णय हुनेछ भन्ने कुरामा बाँकेका युवाहरू विश्वस्त छौँ। निम्न बुँदाहरू: कोरोना रोकथाम तथा नियन्त्रणका लागि भनी गरिएको सम्पूर्ण खर्च सार्वजनिक गरियोस्। विभिन्न असहाय तथा गरिब समुदायका लागि गरी खाने वातावरण सिर्जना गरियोस्। आरडिटी परीक्षणलाई भरपर्दो बनाई पिसिआरको दायरा बढाइयोस्। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार नेपालभरिको क्वारेन्टाइनको व्यवस्थापन गरियोस्। राहतको उचित व्यवस्थापन गरियोस्, जसले गर्दा सम्पूर्ण नेपालीको घरमा चुलो बलोस्। देशबाहिर अप्ठ्यारोमा फस्नुभएका सम्पूर्ण नेपालीहरूको उद्धार गरियोस् र घर फर्किने वातावरण बनाइयोस्। स्वास्थ्य सामग्रीको अभाव भएको हुँदा छिटो उचित व्यवस्थापन गरियोस्।
हाम्रो नमस्कार छ लगायत चाहिँ सहभागी सम्पूर्ण बाँकेका युवा सहभागीज्यूहरू, यहाँहरूले चाहिँ अब म सम्माननीय प्रधानमन्त्रीज्यूको जिल्लाको प्रतिनिधि नाताले यो अहिलेको विषम र सङ्कटपूर्ण अवस्थामा यो ज्ञापन पत्र प्रस्तुत गर्नुभएको छ। हामी आफै यो कोभिड विरुद्धको सङ्घर्षमा छौँ र अहिले हामीलाई नेपाल सरकारबाट छुट्टै एउटा परिपत्र निर्देशन पनि प्राप्त भएको छ। आजबाट लकडाउन सजिलो चरणमा प्रवेश गरेको छ। अब भेहिकलहरू पनि केही बाहेकहरू चाहिँ अब सबै निजी साधनहरू निर्बाध रूपमा चल्नेछन्। अब जोत बिजोरको चाहिँ केही कुराहरू छ। उद्योग व्यवसायहरू पनि सञ्चालन हुनेछन्। योभन्दा अघि हामीले विकास निर्माणका कार्यहरूलाई चाहिँ निर्बाध रूपमा सञ्चालन गर्न अनुमति दिएको कुरा यहाँहरूलाई पनि जानकारी छ। अब यहाँहरू युवाहरूले चाहिँ जसरी यहाँको चाहिँ सङ्कटपूर्ण अवस्थामा सरकारलाई चाहिँ सकारात्मक रूपले चाहिँ एउटा चाहिँ मार्गदर्शन, एउटा चाहिँ ज्ञापन पत्र प्रस्तुत गर्नुभएको छ। यसलाई चाहिँ म लोकतान्त्रिक संस्कार अनुरूपै यो सम्मानपूर्वक ग्रहण गर्दै छिटो साधनबाट सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अहिले तुरन्त पेश गर्ने, छिटो साधनबाट पेश गर्ने प्रतिबद्धता व्यक्त गर्छु। तपाईँहरूलाई पनि धन्यवाद दिन्छु।
हस्, धन्यवाद सर।
भर्खरै मात्र हामीले ज्ञापन पत्र हामीले सिडिओ साहबलाई बुझाइसकेका छौँ। उहाँले प्रतिक्रिया हामीलाई एकदमै पोजिटिभ तरिकाले, पोजिटिभ ढङ्गले हामीलाई भनिसक्नु भएको छ। एकदमै गर्व र खुसीको कुरा पनि हो। अब कोभिड-19 अथवा कोरोना भाइरसले चाहिँ देशव्यापी नै अति दर्दनाक घटनाले चाहिँ नेपाली जनताहरू केही क्षण नबाँच्ने अवस्थामा हुँदै गर्दा चाहिँ हाम्रो माग भनेको चाहिँ क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई चाहिँ सेवा सुविधा राम्रो हुनु पर्यो भन्ने हामीले केही तर्कहरू बुँदाहरू राखेका थियौँ र उहाँले चाहिँ अब मन्त्रालयबाट चाहिँ आदेश पनि आइसकेको छ। अब आउने दिनहरूमा पनि सबै ठाउँहरूमा चाहिँ अब बजार व्यवस्थापनदेखि लिएर गाडीहरू चाहिँ अब बिस्तारै अब खोल्ने भन्ने उहाँले पनि हामीलाई जानकारी गराइसक्नु भएको छ। र हामीले जति पनि बुँदाहरू टिपाएका छौँ, जति पनि हामीले उल्लेख गरेका छौँ, आउने दिनहरूमा यी मागहरू पुरा भएनन् भने हामीले यो कार्यलाई निरन्तरता दिनेछौँ भन्ने म सम्पूर्ण युवाहरूलाई मिडिया मार्फत जानकारी गराउन चाहन्छु। सम्पूर्ण युवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो अमूल्य समय र यस्तो अवस्थामा पनि हामीलाई साथ दिनुभयो, सहयोग गर्नुभयो र एक एक घन्टामा घाममा चाहिँ हामीलाई साथ दिनुभएकोमा विशेष म मेरो व्यक्तिगत तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। र अबको 15 मिनटमा घडी हेरेर अबको 15 मिनटमा हामीले यो कार्यक्रमलाई चाहिँ एउटा अन्त्य गर्नेछौँ र हामीले चाहिँ अब दुई चार शब्द चाहिँ हामी दुई चारजना युवाहरूले चाहिँ त्यसलाई व्याख्या गर्नेछौँ र हजुरले त्यसमा चाहिँ हामीलाई हजुरले साथ दिनुहोला भन्दै म अब यो
जस्तो यहाँ उपस्थित हुने भएको छ, यस बारेमा तपाईँ उपस्थित हुनुको कारण के हो सर बताइदिनु।
म उपस्थित हुनुको कारण के हो भनेपछि मेरो चासो कुनै 10 अर्बमा छैन, मेरो चासो कुनै PCR CCRमा छैन। मेरो चासो छ यो सरकार अथवा यो सिस्टमलाई हामीले कसरी चेन्ज गर्ने, आउने दिनहरूमा हाम्रो लागि केही योजना हुनु पर्यो, बेरोजगारीको योजना हुनु पर्यो, विद्यार्थीहरूलाई राम्रो प्लेसमेन्ट हुनु पर्यो। हाम्रो लडाइँ त्यो सम्बन्धी छ होइन। यो 10 अर्बको लागि हामी हिस्सा लागेर त्यसको अनुसन्धान गरेर हामीलाई त्यसमा कुनै पनि चासो छैन। हाम्रो लक्ष्य के हो, सरकारभन्दा पनि सिस्टमलाई चेन्ज गर्ने। आज एउटा नेता छ, भोलि अर्को नेता आउँछ, उसले पनि उही बाटो अपनाउँछ, तर त्यो सिस्टमलाई नै हामीले हटाउनु पर्ने हाम्रो यो युवा पिँढीको लक्ष्य हुनुपर्छ। र यो 10 अर्ब माथि मात्रै नभएर अगाडिको दिनहरूमा हाम्रो सरकार, हाम्रो यो सिस्टमलाई कसरी हामीले अगाडि लैजाने र देशको विकास गर्ने सम्बन्धी यो आन्दोलन अगाडि जारी गर्नुपर्छ।
ल, जस्तो यो तपाईँ यहाँनिर उपस्थित हुनुभएको छ, यसमा सरकारलाई सचेतनाको लागि तपाईँ यसप्रति के भन्नुहुन्छ?
म यहाँ धेरै त केही भन्न चाहन्न। ल, यदि प्रधानमन्त्रीले मेरो यो भिडियो कहीँ मार्फत हेर्नुहुन्छ भने म एउटा मात्रै कुरा भन्न चाहन्छु। प्रधानमन्त्रीज्यू, अहिले यो समय हाम्रो देश बचाउने हो, न कि घुस खाने हो। घुस हजुरले पछि पनि खान सक्नुहुन्छ। यदि हजुरले यहाँ देश बचाउनु भएन भने जनताले र भगवान्ले पछि हजुरलाई माफ गर्न सक्दैनन्। देश बचाउनु प्रधानमन्त्रीज्यू, घुस हजुरले पछि खानु होला। अहिले यो देश बचाउने समय हो र हजुरले क्वारेन्टाइन देख्नु भएको छ, तराईतिर आउनु एकचोटि क्वारेन्टाइन हेर्नु, कस्तो क्वारेन्टाइन छ, मान्छेहरू कसरी यहाँ बसिरहेको छन् क्वारेन्टाइनमा। कोरोना नलागेको मान्छे क्वारेन्टाइनमा पुग्यो भने त्यहाँ पनि उसलाई कोरोना लाग्ने स्थिति छ। त्यहाँ एउटा इन्भाइरोमेन्ट बनाइदिनु क्वारेन्टाइनमा बस्ने जस्तो। मान्छे त्यहाँ क्वारेन्टाइनमा गयो भने कोरोना होइन हैजा लागेर मर्ने जस्तो स्थिति छ। र यही भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, जनताहरू अब युवाहरू निकै आक्रोशित छन्। धन्यवाद, यही भन्न चाहन्छु।
जस्तो यो तपाईँहरूले अभियान चाल्नु भएको छ बाँकेमा, यो कसरी कुन कुन टिमहरू जुटेर बनाउनु भएको छ, यसो सर बताइदिनु न।
धन्यवाद ATMnews.comलाई। हामी विगत 3 दिन अगाडि चाहिँ हामी यो अभियानमा निरन्तरता जारी थियौँ। यसमा चाहिँ सम्बन्धित मान्छे भन्दाखेरि पनि हामी नेपालगन्ज बाँके जिल्लाका सम्पूर्ण युवाहरूले एउटा हामीले फेसबुकमा ग्रुप च्याट क्रिएट गरेका थियौँ। त्यसमा चाहिँ हामीले चाहिँ एज अ व्यक्तिगत तर्फबाट निस्वार्थ भावनामा चाहिँ कोभिड-19 अर्थात् कोरोना भाइरस सम्बन्धी नेपालमा मात्रै नभएर देशभरि नै यो सम्पूर्ण मानिसहरू मर्कामा परेको अवस्थामा हुँदाखेरि चाहिँ कोरोना टाइममा चाहिँ एउटा व्यवस्था नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो केही कुराहरू मागहरू रहेको थियो, जसमध्ये चाहिँ आज हामीले जिल्ला प्रशासन कार्यालयका बाँके जिल्लाका स्टुडियो साहबलाई चाहिँ हामीले ज्ञापन पत्र बुझाएका छौँ र ज्ञापन पत्रमा चाहिँ हामीले केही कुराहरू उल्लेख गरेका छौँ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि भनी गरिने सम्पूर्ण खर्च सार्वजनिक गरियोस्, तसर्थ विपन्न असहाय तथा गरिबी समुदायका लागि गरिबको वातावरणको सिर्जना होस् र लगायत स्वास्थ्य सामग्री अभाव भएको हुँदा छिटोभन्दा छिटो चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरियोस् भन्ने हाम्रो 8-10वटा केही मागहरू थियो र आज चाहिँ हाम्रो ती मागहरू चाहिँ हामीले सम्पन्न शान्तिपूर्वक हामीले सम्पन्न गरिसकेका छौँ। अरू जिल्लाहरूमा पनि यस्ता कार्यक्रम भइरहेका छन्, तर जहाँसम्म लाग्छ मलाई बाँके जिल्लामा चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गले चाहिँ हामीले आज हाम्रो यो कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र यदि हाम्रो यो कार्यक्रमका मागहरू आउने दिनमा पुरा भएनन् भने बाँके जिल्लाका युवाहरू योभन्दा अझै थुप्रै मासमा ग्यादर भएर चाहिँ हामीले यो कार्यक्रम चाहिँ अघि नेतृत्व बढाउँछौँ भन्दै म मेरो भनाइ यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।